नमस्कार, कान्तिपुर डायरीका साथमा म अनिल। नेकपा माओवादी केन्द्रले मधेसी मोर्चाको माग सम्बोधनका लागि सरकारका तर्फबाट एक्लै भए पनि संविधान संशोधन प्रस्ताव दर्ता गराउने तयारी गरेको छ। सत्ता साझेदार कंग्रेस समेत भित्री रूपमा संविधान संशोधन दर्ता गराउने पक्षमा अग्रसर नभएको भन्दै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले एकलौटी रूपमा संविधान संशोधन दर्ता गराउने आश्वासन मोर्चालाई दिनुभएको एक नेताले दावी गरे। कंग्रेसले सहयोग नगरेका कारण आफूले पटक पटक वचन दिएर भए पनि संविधान संशोधन प्रस्ताव दर्ता गराउन नसक्दा आफ्नो विश्वसनीयतामाथि नै प्रश्न उठ्न थालेको दाहालले बताउनुभयो। एमाले सहयोग नगरे पनि कंग्रेससँग सहमति गरेर संविधान दर्ता गराउन आफूले प्रधानमन्त्री बनेदेखि नै प्रयास गरे पनि सफल हुन नसकेको दाहालले मोर्चा नेताहरूसँग गुनासो गर्नुभयो। दाहालको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, अब म एक्लै भए पनि प्रस्ताव दर्ता गराउँछु, त्यति बेला सत्ता गठबन्धन भत्किन पनि सक्छ। यदि त्यस्तो भयो भने कंग्रेस र एमालेलाई दबाब दिन हामी सँगै मिलेर आन्दोलन गरौँला। मधेसी मोर्चासँग हिजो भएको भेटमा दाहालले संविधान संशोधन नभएसम्म सरकारले चुनावी कार्ययोजना ल्याउन नसक्ने भएकाले यही अवस्थामा सरकारमा बस्नुको औचित्य नहुने बताउनुभयो। कंग्रेसको युवा संगठन नेपाल तरुण दलभित्र सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास अझै सफल भएको छैन। दलको कार्यसमिति, पदाधिकारी र सदस्यमा माओ पार्टी कंग्रेसका शीर्ष नेताहरूबीच कुरा नमिल्दा महाधिवेशन लम्बिँदैछ। पार्टीका सबै खेमाबीच सर्वसम्मत नेतृत्व चयन गर्ने समझदारी भएको भए पनि दलीय भागबण्डामा सहमति हुन नसकेको हो। महाधिवेशन अन्तर्गत निर्वाचनको सबै कार्यक्रम अनिश्चित समयका लागि स्थगित भएको छ। विवाद अन्त्यका लागि भन्दै पार्टीले गठन गरेको निर्देशक समितिले हिजो 73 जिल्लाको विवाद अन्त्य गर्दै निर्वाचन समितिलाई मतदाता नामावली दिए पनि निर्वाचन हुने नहुने भने निश्चित भएको छैन। नयाँ नेतृत्व चयन निर्वाचन प्रक्रियाबाट हुनुपर्ने माग समेत महाधिवेशन प्रतिनिधिले गरेका छन्। तरुण दलको नेतृत्व चयनका लागि शीर्ष नेताले छलफल भने जारी राखेका छन्। प्रक्रिया पूरा गराउन एक पदमा सबै उम्मेद्वारले मात्रै मनोनयन दर्ता गर्ने गरी सबै पक्षका नेताबीच सहमति भएको महाधिवेशन निर्देशक समितिका संयोजक एवं कंग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँडले हिजो साँझ पत्रकार सम्मेलन गरी जानकारी दिनुभयो। नेतृत्व देउवा पक्षलाई दिन पौडेल, सिटौला र खड्का सहमत भए पनि पदाधिकारीका अन्य पदमा कसरी सहमति गर्ने भन्ने बारेमा टुङ्गो लागि नसकेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सडक निर्माणका लागि भन्दै चीनले नेपालसँग सीमा जोडिएको रसुवागढी जोड्ने सडक 4 दिनका लागि बन्द गरेको छ। नेपाल र चीनबीचको उत्तरी नाका अन्तर्गत चिनिया भूभागमा 4 दिन सवारी आवागमन अवरुद्ध भएको हो। रसुवागढीको मितेरी पुल केरुङ बीचको ठोङसा आसपास क्षेत्रको भिरमा विस्फोटक पदार्थ प्रयोग गरी पहिरो फुटाउन लागि सवारी साधन सञ्चालन आगामी शुक्रबारसम्म रोकिएको चिनिया सुरक्षाकर्मीले जानकारी दिएको रसुवाका प्रहरी प्रमुख फणिन्द्र प्रसाईले बताउनुभयो। सडक अवरुद्ध भएसँगै नेपाल चीनको सामान आयात निर्यात ठप्प हुँदा राजस्व सङ्कलन समेत प्रभावित भएको छ। मलेसियामा जारी एएफसी सोलिडारिटी कप फुटबलको उपाधिका लागि नेपालले आज मकाउसँग प्रतिस्पर्धा गर्दैछ। उपाधि भिडन्त कोचिङ स्थित सरावक स्टेडियममा नेपाली समयअनुसार साँझ 5:15 बजे सुरु हुनेछ। सेमी फाइनलमा नेपालले लाओस र मकाउले ब्रुनाईलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका हुन्। बङ्गबन्धु र साग च्याम्पियनसिपको उपाधि दिलाउन सफल विराज महर्जन नेतृत्वमा नेपाली टोली आज मैदान उत्रनेछ। नेपाली टोलीका मुख्य प्रशिक्षक गेतुको कोजीले नेपाली टोली उच्च मनोबलमा रहेकाले मकाउलाई हराएर उपाधि जित्नेमा आफू आशावादी रहेको बताउनुभयो। फिफा वरीयतामा नेपाल मकाउभन्दा 10 स्थानमाथि रहेको र पछिल्लो 5 भेटको नतिजा पनि नेपालको पक्षमा रहेकाले उपाधि जित्ने कोजूको दावी थियो। मकाउ विरुद्धको खेलमा नेपाली टोली पुरानै फर्मेटमा मैदान उत्रने प्रशिक्षक कोजीले बताउनुभयो। मकाउका प्रशिक्षक आओ सानले आफ्नो टोली फाइनल प्रवेश गर्नु अघि नै ठूलो उपलब्धि भएको बताउँदै उपाधिका लागि नेपाल विरुद्ध सङ्घर्ष गर्ने बताउनुभयो। हवस् त कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट म अनिल बिदा माग्छु। नमस्कार।